सबैलाई नमस्कार, म अर्जुन भुसाल। साउनको 22 गते उहाँले आफ्नो म्याजिकमा यो पर्स भेट्नु भएको रहेछ। प्यासेन्जर लिएर जाने क्रममा कसले छोड्नु हो, छोडिसकेपछि अहिले यो पर्स बुझाउन आउनु भएको छ। पर्समा केही नगद रकम पनि छ। यसमा छ 1000, 2, 3, 4 हजार, 4142, 4310, 15, 4415, 4515, 4615, 4715 हो, 4765 रुपियाँ, 4765 रुपियाँ।
लाइसेन्स।
लाइसेन्स पनि छ है भएको। यो पर्स लिएर सर आउनु भएको छ यहाँ बुझाउन। यसमा चाहिँ म हेर्दैछु चेक पनि छ है, वाणिज्य ब्याङ्कको चेक छ, बसन्तराज घिमिरेको नाममा रहेको वाणिज्य ब्याङ्कको चेक पनि छ, देखाउन आग्रह गर्छु। त्यसपछि अरू बसन्तराज घिमिरे उहाँको चाहिँ यहाँ महत्त्व डकुमेन्ट पनि छ। म चाहिँ यो ड्राइभिङ लाइसेन्स छ, यो लाइसेन्स यहाँ आइपुगेको छ।
बाइक।
यो म्यासेज सबैतिर प्रवाह गर्न आग्रह गर्छु। उहाँको इमान्दारितालाई म अत्यन्तै सम्मान गर्छु। नमस्कार, हजुरको शुभ नाम?
मनोज गुरुङ।
मनोज गुरुङ।
हजुर, भरतपुर 5 केशरबाग।
हजुरको घर? भरतपुर 5 केशरबाग, रामबाग।
हजुर हजुर, रामबाग पनि भन्छ। हजुर, यो चाहिँ मेरो 12-10 को पालो थियो चनौलीको।
कसरी कहाँनिर भेट्नुभयो? हजुर
अनि उहाँ चाहिँ 24 कोठीबाट चढ्नुभएको हो।
हजुर,
तिरिचोक र यज्ञपुरी कहाँनिर झर्नुभयो। अनि पानी परेको थियो, जुत्ता भिज्यो मेरो, चप्पल लाउनु पऱ्यो भन्दाखेरि अनि चेन्ज गर्दाखेरि चाहिँ अनि पर्स देखेँ कि अगाडि सिटमा रहेछ। अनि यसो हेरेको लाइसेन्स साइसेन्स रहेछ। ओहो, मैले बुझाउनु पर्छ। फेरि चनौली गएर ट्रिप पुऱ्याएर आउँदाखेरि नि तपाईँलाई फोन गरेको कि।
एकदमै धन्यवाद। हजुर घर कता हो?
मेरो रामबाग भरतपुर 5।
रामबाग भरतपुर 5। एउटा इमान्दार व्यक्ति बसन्तराज अङ्कलसँग मैले तिरिचोकको अङ्कल हुनुहुन्छ, मैले चिन्छु उहाँलाई पक्कै पनि। बसन्तराज घिमिरे, मैले उहाँलाई फोन पनि गर्छु र हजुरको इमान्दारितालाई म यो सिङ्गो नेपाली समाजमा आज एउटा देखाउन चाहन्छु। इमान्दारिता सबभन्दा ठुलो कुरा हो। आज म्याजिक चलाएर दिनको 2-4 हजार रुपियाँ कमाउने उहाँ आज 5000 रुपियाँ भेटिएको थियो नि त, लेखिदिएको भए नि हुन्थ्यो होला नि त, तर त्यो होइन है। कसैको सामान लिनुहुन्न, कसैको पैसा लिनुहुन्न, कसैको डकुमेन्ट लिएर हामी ठुलो मान्छे बन्दैनौँ। इमान्दारिताभन्दा ठुलो चिज केही पनि छैन है भनेर जब देख्ने बित्तिकै उहाँले मलाई फोन गर्नुभयो। आज यो इमान्दारिता हो, यो सच्चा नेपालीपन हो। यो उहाँको इमान्दारितालाई म मुक्त कण्ठले प्रशंसा गर्छु। हजुरहरूले पनि कहीँ कतै कसैको केही सामान भेट्नु हो, कसैको केही चिज भेट्नु हो भने तत्काल खबर गरेर आज बुझाउन प्रयत्न गर्नुहोस्। भोलि आफ्नो सामान हराउँदा अरूले बुझाइदिएन भने कस्तो हुन्छ, त्यही सोच्न आग्रह गर्छु। र उहाँको इमान्दारितालाई फेरि पनि धन्यवाद। एकदमै।
मेरो गाडी चाहिँ रामपुर सेक्टर रुट नम्बर 2 को 8229 रुट नम्बर 2 को हो, रामपुर सेक्टर है मेरो गाडी चाहिँ म्याजिक।
कति नम्बर गाडी हो तपाईँको? ल, रामपुर सेक्टरमा गाडी छ, म्याजिक होइन? सेतो म्याजिक, रातो म्याजिक?
हजुर, सेतो छ सर।
सेतो म्याजिक। ल, शुभ होस्, सधैँ राम्रो होस्। आज उहाँलाई सबैले सम्मान गरौँ। असल मानवताभन्दा ठुलो कर्म केही पनि छैन। यो खबर सबैतिर प्रवाह गर्न आग्रह गर्छु। नमस्कार। इमान्दारिता सबभन्दा ठुलो कुरा हो। आज म्याजिक चलाएर दिनको 2-4 हजार रुपियाँ कमाउने उहाँ आज 5000 रुपियाँ भेटिएको थियो नि त, लेखिदिएको भए नि हुन्थ्यो होला नि त, तर त्यो होइन है। कसैको सामान लिनुहुन्न, कसैको पैसा लिनुहुन्न, कसैको डकुमेन्ट लिएर हामी ठुलो मान्छे बन्दैनौँ। इमान्दारिताभन्दा ठुलो चिज केही पनि छैन है भनेर जब देख्ने बित्तिकै उहाँले मलाई फोन गर्नुभयो। आज यो इमान्दारिता हो, यो सच्चा नेपालीपन हो। यो उहाँको इमान्दारितालाई म मुक्त कण्ठले प्रशंसा गर्छु। हजुरहरूले पनि कहीँ कतै कसैको केही सामान भेट्नु हो, कसैको केही चिज भेट्नु हो भने तत्काल खबर गरेर आज बुझाउन प्रयत्न गर्नुहोस्। भोलि आफ्नो सामान हराउँदा अरूले बुझाइदिएन भने कस्तो हुन्छ, त्यही सोच्न आग्रह गर्छु। र उहाँको इमान्दारितालाई फेरि पनि धन्यवाद। एकदमै।
मेरो गाडी चाहिँ रामपुर सेक्टर रुट नम्बर 2 को 8229 रुट नम्बर 2 को हो, रामपुर सेक्टर है मेरो गाडी चाहिँ म्याजिक।
कति नम्बर गाडी हो तपाईँको? ल, रामपुर सेक्टरमा गाडी छ, म्याजिक होइन? सेतो म्याजिक, रातो म्याजिक?
हजुर, सेतो छ सर।
सेतो म्याजिक। ल, शुभ होस्, सधैँ राम्रो होस्। आज उहाँलाई सबैले सम्मान गरौँ। असल मानवताभन्दा ठुलो कर्म केही पनि छैन। यो खबर सबैतिर प्रवाह गर्न आग्रह गर्छु। नमस्कार।